युरोपियन च्याम्पियन्स लिग फुटबलमा आज अन्तिम 16 अन्तर्गत दुई रोमाञ्चक खेलहरू हुँदैछन्। आजको दुई खेलमा अन्तिम आठमा जाने दुई टोलीको टुङ्गो लाग्नेछ। आज हुने एक खेलमा इटालियन क्लब युभेन्टस र स्पेनिस एथलेटिको मड्रिड भिड्दैछन्। यसअघि एथलेटिको मड्रिडको घरमा भएको पहिलो लेगको खेल एथलेटिकोले 2-0 ले जितेको छ। तसर्थ आजको खेलमा एथलेटिकोलाई सामान्य नतिजा भए अन्तिम आठमा जान पुग्छ भने युभेन्टसलाई 2-0 को नतिजा उल्टाएर कम्तीमा 3-0 को जित निकाल्नुपर्छ। उसले 90 मिनटको समयमा 2-0 को नतिजा निकाले खेल थप 30 मिनटको समयमा जानेछ र त्यहाँ पनि नतिजा निस्कन नसके खेल पेनाल्टीमा जानेछ। आज हुने अर्को खेलमा जर्मन क्लब साल्के र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी खेल्दैछन्। यो खेल सिटीको घरेलु मैदानमा हुनेछ। यसअघि साल्केको घरमा भएको खेल सिटीले 2-3 ले जितेको छ। हाल सिटीसँग 3 अवे गोल भएकाले आजको खेलमा सिटीलाई 1-0को हार भए पनि अन्तिम आठमा पुग्दछ भने साल्केले कम्तीमा 2-0 को नतिजा निकाल्नुपर्छ। यदि सिटी 1-0 ले पराजित भए पनि समग्रमा 3-3 हुने हुँदा सिटी अवे गोलको आधारमा अन्तिम आठमा पुग्नेछ। आज हुने दुवै खेल एकै समय राति 1:45 बजेबाट सुरु हुनेछन्। यो नेपाली समय हो। नेपालमा खेल सोनी नेटवर्क अन्तर्गतका Sony 10 2 HD, Sony 10 2 HD च्यानलबाट लाइभ हेर्न सकिन्छ। त्यसैगरी ल्यापटप कम्प्युटरबाट www.sonyliv.com login गरेर पनि लाइभ हेर्न सकिनेछ। सोनी लिभ नामक मोबाइल एप डाउनलोड गरेर पनि खेल हेर्न सकिनेछ।